आज हामी तपाईहरूलाई यस्तो ठाउँ देखाउन चाहन्छौँ जुन ठाउँमा पुगिसकेपछि हाम्रो भित्री मन आनन्द र खुसी लाग्छ।
ए यता यहाँ हेरौँ नि, यहाँभन्दा तल मगर बिस्तारै बिस्तारै आउनु होला, बिस्तारै। कुहिरोभन्दा बाक्लो धुवा फाल्दिनँ, तपाईँ मुखबाट जाओस्। ल मुस्कानको टोली लाग्यो, कहाँ जाने हो मुस्कान? एकदम यति कठिन छ नि। Hi guys, good morning, welcome to new day new video. I hope सबैजना सन्चै आरामै ह्याप्पी खुसी हुनुहुन्छ होला भन्ने आशाको साथ आजको हाम्रो भिडियो घरभन्दा माथि शुभ कार्यमा जानको लागि रेडी भएर मालिका मन्दिर बोकीमाईमा हामी जाँदैछौँ। अनि हामीसँग मुस्कान भयो। अनि हामी घरबाट माथि आइसकेको छौँ, यो मेलामा आइसकेको छौँ। अब यता पछाडि मेरो पुरा गाउँ देखियो है, पुरा यो गाउँ देखिएछ। अनि अब हामी जानलाई रेडी भयौँ। अनि तपाईँहरूलाई नि मालिका मन्दिरको दर्शन गराउँछौँ जहाँ हुनुहुन्छ। अनि को को आउनु भएको छ माथि मालिका मन्दिरमै भेटघाट गर्नुपर्छ, वर माग्नुपर्छ। ल मुस्कानहरू रेडी भइसकेका छन्। ल ठ्याक्कै। अनि मैले पनि यो चौठो अनि ब्यागमा सामानहरू हुन्छ, धुप धुपानहरू सबै लगेर हामीहरू घरबाट हिँडिसकेका छौँ। अब तपाईँहरू पनि आउँदै गर्नुहोला, हामी तपाईँहरूलाई माथि मालिका नै भेट गर्नेछौँ। र यदि आउन सक्नु भएको छैन भने चाहिँ म तपाईँहरूलाई भिडियोमा सम्पूर्णलाई दर्शन गराउनेछु। तर बाटो एकदम उकालो छ, हेर्नु माथि ठाड्डै छ बाटो। यो बाटो हामीहरू कहाँ जान ला? हँ सोमा त्यो पढेको पनि। ल गाइज, आज हामी चाहिँ जाँदैछौँ। ल अहिले त एकचोटि भन्न। ल साथीहरू, आज हामी चाहिँ मालिका मन्दिर जाँदैछौँ। घरबाट हिँडिसक्यौँ। अनि यता आज मस्तले एकदम घाम पनि लागिरहेछ। अनि हामीले यो बाटो जाने निर्णय गऱ्यौँ, योभन्दा माथिको हो बेटा लाग्यो है। ल मालिकाको यात्रा, तपाईँहरू सम्पूर्णको शुभ यात्रा अनि हाम्रो पनि। अनि बाटोमा के के हुन्छ दृश्यहरू देखाउँदै, सबभन्दा एकदम हाई टप लेभलमा के के हुन्छ तपाईँहरूलाई देखाउँदै अब हामी लागियो। सबैको यात्रा शुभ होस्, माइले सबैको रक्षा गरून् सम्पूर्ण भक्तजनहरूको। हामी आफ्नो घरबाट यति माथि आइसकेछौँ मन्दिर जानलाई, मालिकाको मन्दिर। मालिका मन्दिर सबैको रक्षा गरून्। ल केटाहरू हिँड न, हिँड जस्तो गर न, ल हिँड। ल ओ ल मुस्कान भाइ, ठ्याक्कैले पालहरू लगेर अनि हामी बस्नलाई। ल साथीहरू आउँदै गर्नु होला, मालिका सम्पूर्णलाई भेट्नुपर्छ, भेटघाट गर्नुपर्छ। अनि हामी चाहिँ घरबाट हिँडिसकेछौँ, अरू पनि आउँदैछन् तर अनि यताबाट आइरहेछन् अरू। अनि यता यो हाम्रो घर तल त्यहाँ छ, त्यहाँबाट हामी यति माथि आइसक्यौँ। अनि यो चाहिँ हाम्रो गाउँ र कस्तो राम्रो भ्यू आयो यार मुस्कान। हो
जुन देखिराख्नु भएको छ नि, यो मेरो गाउँ हो, हरियालीले भरिएको स्वर्ग जस्तो ठाउँ। यही गाउँ हो जहाँ मैले पहिलो सास फेरे, पहिलो पाइला चाले अनि बाल्यकालमा रमाए। म जन्मेको, हुर्केको, पढेको, खेलेको यही नै मेरो जड हो।
हामी पढेको स्कुल देउती स्कुल, देउती बजै, उल्यानी, धनको। करिब घरबाट 2 घन्टा हिँडिसकेपछि अहिले हामी आराम गर्ने ठाउँ, जुन ध्वजा लगाउने ठाउँ भयो, जुन तल्लो माइको थान पनि भनिन्छ, तल्लो माइको थानमा आइपुगिसकेका छौँ। अब यहाँबाट करिब 1 घन्टा 45 मिनट हिँडेपछि माथि मेन मन्दिरमा पुगिन्छ। ल साथीहरू, हामी अहिले गाउँबाट ठ्याक्कै मन्दिर जानलाई धेरै माथि आइसकेका छौँ। अब धेरै माथि नै हो। अब हामीले दुईवटा मन्दिरमा तल्लो मन्दिर पुग्नु एकदम अलि नजिकै छ, अब धेरै टाइम पनि लाग्दैन। एकदम थाक लागिरह। यता साथीहरू यता छन्। हो बाटो यस्तो छ, यस्तो उकालो बाटो छ, यस्तो उकालो बाटो चढ्दै चढ्दै जानुपर्छ। यहाँभन्दा माथि खतरा उकालो आउँछ फेरि, एकदम सिधा स्ट्रेट। हो ल अरू सबै पछि आउँदैछन् अनि अगाडि अरू अगाडि पनि गइसके। एकदम थाक लागिरहेछ। ल।
ल साथीहरू, अब यहाँ ठ्याक्कै माथि डाँडामा जुन तल्लो मन्दिर, तल्लो माइको थान, जुन हामीहरू हिँड्दाखेरिमा सबै ध्वजा अक्षता घन्टाहरू यहाँ लगाउँछौँ पहिला, अनि माथिल्लो माइको थानमा। ए केटाहरू त पहिले आइसकियो हो। ल यहाँ चाहिँ ध्वजा अक्षता पहिल्यैबाट लगाउने। पहिला कसो लगाएको छ कि छैन? यहाँभन्दा पहिला हामी हो क्या फर्स्ट होइन? फर्स्ट हामी नै यो यहीँ ध्वजा लाउने गर्छन्। अब हामीले पनि ल्याएको आफ्नो ध्वजाहरू यहाँ लगाउने गर्छौँ, तर हामीभन्दा बिहान कोही पनि आएको छैन। आएको भए नयाँ हुन्थ्यो, तर सबै पुरानो छ। लगाउनु भयो त्यसमा दुईवटा होला।
ओ केटाकेटी त्यहाँ बस्दैन तिमीहरूलाई अहिले
ल यहाँ बाजेले पूजा गर्दै हुनुहुन्छ, ध्वजाहरू लगाउँदै हुनुहुन्छ। एकदम यति कठिन छ नि, म तपाईँहरूलाई देखाउँदैछु यहाँ बाटो।
बिस्तारै न गोपिन।
वान मिस गेम फिनिस भने जस्तै बाटो हो क्या यो पनि। वान मिस गेम फिनिस। बाजे गोपिनले राम्रोसँग हेर्नु होला। ल सिधा माथि हेर्नुपर्छ क्या, माथि हेर्दा फेरि तलको डर लाग्ने हो नि, माथि हेर्दाखेरिमा यो कसरी चढ्ने हो भन्ने डर लाग्ने। यस्तो थाक लाग्छ नि यो उकालोमा, यस्तो थाक लाग्छ यो उकालोमा। ओ my God, ल यहाँबाट मान्छे खस्यो त फेरि त्यो बाँच्ला भन्ने आश पनि नदेख्दा हुन्छ क्या। सबैभन्दा कठिन बाटो आयो। ल यहाँबाट जुन अहिले कुहिरो लागेछ, नभए हुस्सो नलागेको भए यस्तो यहाँबाट हामीले आफ्नो नाङ्गो आँखाले हेर्न सक्दैनौँ, त्यस्तो छ यहाँ। हो यो बाटो यस्तो छ हौ। यता तल हो। ल पगार छ, पगार, बिस्तारै बिस्तारै आउनु होला, बिस्तारै, ल बिस्तारै। ल न तपाईँले यस्तरी समातिदिनु त एकछिन, यसरी।
बुकी
फाइनली सबैभन्दा कठिन बाटो पार गरियो होइन अङ्कल? अब यहाँभन्दा पछि पाल्लो पाल्लो केरो केरो, अब त सजिलो आइसक्यो। यो माथि डाँडामा टप मन्दिर माइले हेरिसक्नुभयो, हामीलाई देखिसक्नुभयो। ल हो हो, बहुत डर लागिरहेको थियो यो बाटोमा, कतिखेर त्यो बाटो पार गरिन्छ भनेर। ल अब हामी बुकी,
हामीहरूको अनुसार युट्युबमा आउँछ नि यिनीहरू।
ल तपाईँहरू पनि युट्युबमा आउने भयो होइन?
युट्युबमा
सब युट्युबमा। अहिले कहाँ आउनुहुन्छ तपाईँ?
फिल्ममा आउँछ, सीता फिल्ममा
हो
होइन र राजेन्द्र युट्युब आइदियो भोलि डाउनलोड गर्दा हेरेर आफू आफू हेर्ने भिडियो।
अनि हेर्ने मजाले। हाम्रो दाइ यता हुनुहुन्छ। ल जलाइहाल्नु दाइ तुरन्त सरर पारेर माथिसम्म पुगोस् कि तपाईँको धुवाँ पनि यो कुहिरोभन्दा बढी बाक्लो होस्। दाइ
त पुरिसक्यो नि।
कुहिरोभन्दा नि बाक्लो गरेर धुवाँ फालिदिन्न, सक्नुहुन्छ?
त्यहाँ किन हो त?
तल तल। ल अब हामी चाहिँ ठ्याक्कै मन्दिर पुगिसक्यौँ। भन्दा अब थोरै छ, कति मिटर छ अङ्कल? अब कमै होला होइन?
250-300 मिटर।
300 मिटरको हाराहारीमा छ। अब केही देखिँदैन सर, यहाँ देखिहाल्थ्यो हिउँदो मासको भयो भए। आजभोलि बर्खाको समयमा कुहिरोले गर्दा यहाँ नजिक पनि देखिँदैन, एकदम बाक्लो लाग्छ। यतातिर हिउँ पनि पर्छ हिउँदको समयमा, आजभोलि बर्खाको समयमा हिउँ पर्दैन। फाइनली कठिन बाटो काटियो। वाह,
अहिले ऊ चाहिँ 3000 मिटर अग्लो चाहिँ
3000 त छैन अङ्कल, 3000 छ यहाँ हो र?
3000
3000 हो र?
2900 छ,
यहाँ समुद्र सतहबाट 2900 मिटरको हाइटमा अहिले हामी, तर चिसो चाहिँ लास्टै छ हो।
2900 मिटर।
अनि चिसो हामीले पातलो कपडा किनकि हामी हिँडेर आएको छौँ, अब एकैछिनमा बस्नुपर्छ नि, पुरा यस्तो चिसो हुन्छ पुरा। तलबाट जुन यो कुहिरो पनि आउँछ नि, सँगसँगै चिसो ल्याएर आउँछ होइन। ल दाइले अब चुरोट खानुहुन्छ दाइ, यो कुहिरोभन्दा बाक्लो धुवा फालिदिनु तपाईँ, मुखबाट जाओस्,
अगाडिबाट छ पछाडिबाट।
पछाडिबाट छ। ल दाइ, ल स्टार्ट त्यही गरेर खै नजिक लानु त, उहाँको नजिक कति खै रुखहरू केही पाइँदैनन्, त्यति हाइट रुखहरू माथि पाइन्छ। तर यतातिर पुरै चाटो हो, भैँसाहरू गाई भैँसीहरू चर्ने यहाँ पहिला होइन, पहिला हाम्रो गाई भैँसीहरू चर्दैन थियो मेलामा। अङ्कल
यहाँ
बिल्कुल दिशा पनि गरिसकेको थिएन अरे अहिले,
अहिले अझ जल्दी, अहिले पनि चल्छ।
बिल्कुल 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 चर्छन् के। तर पहिला होइन हाम्रो यो किनकि गाउँबाट
बुकी भनेको यो
बुकी भनेको यो हो। अनि
घाँसको नाउँ यो पनि बुकी भयो, ठाउँको नाउँ पनि
ए घाँसको नाउँ पनि बुकी हो, हो ए सल्लाह पिरल होइन हो। ल हाम्रो भैँसाहरूले बर्सातको समयमा चैत वैशाखतिर यहीँ ल्याएर यो चाटामा चर्ने गर्छन्। अनि अब यहाँबाट अब आजबाट भैँसी गोरुहरू सबै तलतिर लग्छन्। पहिला यहाँ के छ भनेपछि माईहरूले रेखदेख गर्थे अरे, जुन यहाँ ल्याएर छोडिदिएपछि माईहरूले आफै जङ्गलमा के हुन्छ नि रेखदेख गर्ने, बाघ भालुबाट बचाउने त्यस्तो शक्ति भएको मानिन्छ होइन अङ्कल? यहाँ पहिला के भन्छन् भैँसी गोरुहरू सबै माईहरूले रेखदेख गर्थे होइन। अनि यहाँ ठ्याक्कै आजबाट माई मानिसकेपछि नभए पहिला यत्तिकै माईले नै हेर्थे, माईको जिम्मा नै छोडिदिन्थे माई, अनि उहाँले नै हेर्नुहुन्थ्यो। अब चाहिँ आज माई मानिसकेपछि माथि आ, माथि माथि तल हो हो मुस्कानका साथी हो, हो मुस्कानका साथी, छिटो छिटो केटा, छिटो छिटो, ढिलो भयो, दौडेर। ल हो यहाँ अगाडि अब ठ्याक्कै पानी हुन्छ, पानी खानुपर्ने हुन्छ। अब बहुत थाक लाग्यो, केही देखिँदै देखिँदैन। हो केटा, कहाँ चुपचाप बसेको केटाहरू, बोल न अलिकति। केटाहरूको रोटो खाए पनि गइ निस्किसक्यो। केटा छिटो आऊ छिटो, तिमीहरूसँग काम छ। ल यो पानी खाने होइन, तर चिसो होला होइन पानी,
चिसो छ, हिउँभन्दा चिसो छ, खाइहालौँ। हामीले त क्या जोडेबाट क्या 15-20टा पानी खानु।
यति चिसो छ पानी, लास्टै चिसो पानी। ओहो हिउँभन्दा नि बढी चिसो छ पानी। ल माईको थान मन्दिरमा ठ्याक्कै हामी चौर फुल फुलेछ।
चोरमा पुग्यो। हेर्नुहोस् गाइसहरू, हामी यहाँ हिँडिरहेका छौँ।
माथि खरक हाल्न सुरु भइसकेको थियो, यताको मान्छे आइसकेको थिएन। जय होस्। मन्दिर हल्का देखिन्छ, यहाँ नजिकै छ, तर यति यो कुहिरोले गर्दा यस्तो बाक्लो कुहिरो लाग्छ।
यस्तै हालौँ होइन,
यस्तै हालिदिउँ। ल हाम्रो पाल पनि रेडी होइन बाजे? र कता कता भल काट्नुपर्ने, कहाँ कहाँ के गर्नुपर्ने सबै दिपेसँग पनि हान्नुपर्ने भइगयो आज होइन दिपेसँग।
हामीलाई हान्न जरुर छैन, अनुमति नै दिए हामीलाई हान्नु।
तिमीहरू बुढा हरामी रहेछ।
ल
हामी गएको एपर त्यही हो, हरामी हुने एपर फटा खिचिरहेको हरामी त्यही।
बाजाले ट्याक्कै पहिले आएर आगो बालेर सब रेडी बनाइसक्नु भयो, पालाएर भाँडा ठोकेर सब। हामी आउनुभन्दा पहिल्यै। ल ल्याऊ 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 केटा ल्याऊ, उता पनि रेडी भइसकेको छ। अलि माथि अलि माथि अलि माथि। ल भयो खरक खरक भयो। ल हाम्रो मन्त्री बाजे हुनुहुन्छ, उहाँले भिडियो लग्ने भन्नुभयो होइन। ल यता दैलेखी होटल यतातिर पुरा रेडी भइसकेको छ दैलेखी।
होला होइन।
अँ मन्त्री युट्युब हो नि त, अनि मन्त्री जस्तो मान्छे। ल यता हाम्रो मन्त्री बाजे आउनुभयो पुरा हिरो बनेर। 5G अनि 8G चलि, 8G 8G। Dailekhi पसल, दैलेखी कोठा। ल साथीहरू, हामी चाहिँ मन्दिर पनि आइसक्यो। मन्दिर तपाईँहरूलाई देखाइसकेको छु, हेर्न सक्नुहुन्छ। यो पछाडिको हो, अहिले ट्याक्कै एकदम हुस्सो कुहिरो पनि लागिसकेको छ। अब हामी जाँदैछौँ कहाँ? टावरमा, जहाँबाट दैलेख र कालीकोटको सिमाना, उता कालीकोट यता दैलेख, अनि त्यहाँ जाँदैछौँ। यो फेरि के भन्छ, यो उनी नखुल्ने भयो कि हुस्सोले गर्दा। हल्का देख्नुभयो नि मन्दिर, हल्का यहाँ धर्मशाला भइहाल्यो। अनि यहाँ घोडो पनि सरी घोडाले पनि चरिरहेछ। कुहिरो कति छिटो आउँछ, सुइँ सुइँ हुस्सो पनि आइरहेछ। ए मुस्कान इधर आजा भाइ, इधर आजा। ए मुस्कान ऊ माथि त्यहाँबाट गइरहेछ, म चाहिँ यहाँबाट गइरहेको छु। यो हेर्नु न कुहिरो यति छिटो जान्छ है कुहिरो, सरर। ल साथीहरू, यता घाम लागेछ, पुरा कुहिरो लागिरहेछ कि। यी हेर्नु त, ए बल्ल टावर देखियो होइन गाइस, यहाँको टावर हो, ठ्याक्कै हल्का देखिएछ। वा घाम पनि लागेछ, फेरि यो हुस्सो पनि लागिरह। टावर सानो लाग्छ मलाई त। त्यहाँ माथि चपमा गएको छैन मुस्कान? ए यता यहाँ हेरौँ होइन, यहाँभन्दा तल कस्तो छ। ओहो ल, ओहो हेर्दाखेरिमै डर लाग्छ कि यहाँ त। साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै टावर आइपुगिसकेका छौँ। मन्दिरबाट पनि यता यी पछि देखिएको यो टावर हो। अनि यता यस्तो राम्रो सिन आइरहेको छ नि अहिले ठ्याक्कै एकचोटि मौसम चाहिँ फाट्यो। ओ ल, अनि यता टावर चाहिँ यता अहिले गेट लगाएको छ, बाजा चाहिँ उता हुनुहुन्छ, ऊ आउने बाटो त्यहाँबाट हो। लेसी यहाँभित्र यस्तो यस्तो छ, पाताहरू भयो सोलरको। यहाँबाट टावर तपाईँले देखाइसकेँ मैले एकदम। तर अघि नै आउँदाखेरिमा त यस्तो हुस्सो लाग्यो नि, ओहो खतरा हुस्सो लाग्यो कि यहाँबाट पर त्यहाँ नजिकको पनि देखिँदैन। अब यहाँ यता हेरौँ होइन, ऊ आइज मुस्कान, यहाँ आइज न। तर यहाँ हेर्दाखेरि तर यस्तो डर लाग्छ नि, ओहो लास्टै डर लाग्छ। ल अब टावर पनि तपाईँहरूले देखिसक्नुभयो जुन हाम्रो यहाँ थियो। यताबाट यो पुरै घेरबार गरेछ, यहाँ चाहिँ यस्तो छ होइन। सरर यता त आउँदैन रवि, यता त कालो आउँछ पुरै, अनुहारै आउँदैन यता त। ऊ तर हेर्नु बादल यति छिटो आयो है बादल, यी हेर्नु होइन बादल, यी घामसँग लड्न आइसक्यो बादल होइन। ओ my God, बल्ल एकछिन घाम लाग्यो। उहाँ चाहिँ टावर हेर्नुलाई आइसक्नु भएको छ होइन। तपाईँ टावर हेर्न आउनुभयो के हेर्न आउनुभयो?
टावर हेर्नु होइन, यस्तो
के गर्नु, यस्तो नाच्न
घुम्न फोटो सोटो
हो? ल फोटो खिच्नुहोस् पुरा, अलि तपाईँहरू जस्तो पनि फोटो खिच्न सक्नुहुन्छ यहाँ। लाग्नुहोस् त भित्र, टावरभित्र। अब ल आउनुहोस् आउनुहोस्। टिकट खै टिकट काट्ने कोही छैन यहाँ? टिकट काट्ने ल 5-5 रुपियाँ सबै है, 5-5 रुपियाँ टिकट लाग्छ
टिकट मै काटौँ कि भन्ने। 5-5 नै 10-10।
सबैको, 5-5 रुपियाँ टिकट लाग्छ। वाह ल टावरभित्र प्रवेश। अहिले हामी समुद्र सतहबाट 3000 मिटर माथि छौँ। यी उचाइमा उभिँदा बादललाई माथिबाट हेर्न पाउँदा मनमा अचम्मको शान्ति आउँछ र यी बादल मुनि मेरो जन्मथलो गाउँ निदाएको छ। यो सुन्दर मौसम, यी उडिरहेका बादल, मलाई यस्तै ठाउँ यति मनपर्छ, यस्तै ठाउँमा सधैँ रमाइरहँ जस्तो लाग्छ। वा कस्तो राम्रो ठाउँ। सायद लाइफमा म यहाँ आउँदाखेरिमा यस्तो मौसम मैले कहिले पनि देखेको थिएन कि गाइस। आजको यो रमाइलो साँझसँगै मेरो भिडियोको पनि अन्त्य गर्नुपर्ने भयो। यहाँसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद।